Hello everyone, welcome to Perfect Math Hubs. आज क्लास 11 को old is gold exercise 1.3 को इभ्यालुएट गर्न गइरहेको छु। क्वेसन रहेको छ x tends to pi by 4 sec square x minus 2 by tan x minus 1। हामीले if we put x tends to pi by 4, we get sec square x minus 2 by 10 x minus 1। यसलाई 0 बाई 0 फर्ममा लग्नुपर्छ, किनभने 0 x को value x tends to pi by 4 छ भने x को ठाउँमा x को भ्यालु पुट गर्दा 0 बाई 0 फर्म हुन्छ। त्यसैले 0 बाई 0 फर्ममा लगिसकेको छु। त्यसैले limit x tends to pi by 4 sec square x minus 2 upon tan x minus 1। यसको हामीले डाइरेक्टली फर्मुला हुन्छ, सेकको फर्मुला भनेको डाइरेक्टली लिन सकिन्छ। सेकको फर्मुला हुन्छ sec square x equal to tan square x plus 1 हुन्छ है, tan square x plus 1 हुन्छ। त्यसैले हामीले त्यही फर्मुला राखेको, limit x tends to pi by 4 tan square, यो फर्मुलालाई हामीले यहाँ पुट गरेको छु। Tan square x plus 1 minus 2 minus 2 क्वेसनको by tan x minus 1, tan x 1 यो same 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 copy। Limit x tends to pi by 4 tan square 1 minus 2 plus 1 गर्दा minus 1, tan square x minus 1 tan x minus 1। यसलाई यहाँ tan square x minus 1 छ, 1 को जतिसुकै 1ले जतिलाई नि स्क्वायरिङ अथवा जतिले गुणन गर्दा नि 1 नै हुन्छ। त्यसैले गर्दा यसको हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेको छु, a plus b a minus b। त्यसैले limit x tends to pi by 4 tan x minus 1 tan, मानौ यसलाई ए यसलाई b, a square minus b स्क्वायरको फर्ममा लगेको, tan x minus 1 tan x plus 1 by tan x minus 1 र tan x minus 1 tan x x minus 1 यी कट्या हो। Limit x tends to pi by 4 बच्यो हाम्रो tan x plus 1 1 tan x plus 1। अब हामीले x को भ्यालु पुट गर्ने हो, tan x को ठाउँमा pi by 4 plus 1 राख्यौँ अनि पाई बाई 4 गर्दा कति हुन्छ, टेन 45 हुन्छ, टेन 45 को मान 1 हुन्छ। त्यसैले 1 यो भनेको 1 भयो, 1 plus 1 equal to 2 यसको फाइनल एन्सर। कतै कमजोरी भएपछि कमेन्टमा कमेन्ट गरिदिनुहोस्, लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। र यस्तै यस्तै क्वेसनहरू तपाईँले कमेन्टमा भनिदिनुहोस्, हामी सल्भ गरेर तपाईँहरूको सामु ल्याउनेछौँ।